राजदूतावासप्रति। अब म यस कार्यक्रममा क्यालिफोर्नियाबाट आउनुभएका शेखर ढुकेलज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, यहाँहरूलाई स्वागत छ तेस्रो अन्तर्राष्ट्रिय अनेसास च्याप्टर सम्मेलनमा।
यसै गरी गोविन्द कणेलज्यू टेक्सास डालसबाट हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। म प्रमुख अतिथि, सभापति लगायत सबै अतिथिहरूलाई ब्याज र खादा वितरण गरिदिनु हुन यस कार्यक्रममा सुमित गिरीज्यू, प्रकृति फुयालज्यू र सङ्गीता कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु खादा र ब्याजको लागि। अघि विष्णु सरले भने जस्तै यहाँका विभिन्न विधि विधान, यहाँका नयाँ कानुन छ, यहाँको हामी बाहिरबाट आएकोहरूलाई अलिक फरक हुनसक्छ। यस विषयमा हामीले ध्यान दिउँ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सुरक्षा सम्बन्धी सचेत रहनुहोला। अब हाम्रो कार्यक्रममा प्रमुख अतिथिज्यू महामहिम राजदूत आइसकेपछि खादा तथा ब्याज वितरणको कार्यक्रम हुँदैछ, तयारी भइरहेको छ। हामीले कार्यक्रमलाई सकेसम्म छोटो मिठो गर्नेछौँ र सभापतिज्यूलाई खादा तथा ब्याज वितरण गर्दै हुनुहुन्छ र महामहिम राजदूतज्यूलाई पनि गरिसक्नु भएको छ। यो धेरै समय लाग्दैन, सकेसम्म बरु अरू सबै धेरै साथीहरूले सहयोग गरिदिनु होला। अलिकति यो हल पनि अलिक थोरै गहिरोमा भएकोले चिसोभन्दा अलिक गर्मी गर्मी होला जस्तो छ, यसलाई अलिकति चिसो बनाउनुपर्छ कि जस्तो पनि लागेको छ। विष्णु सरले भने जस्तै टोयलेट बाथरुमको लागि यहाँ बाहिर छ र यो इमर्जेन्सी त हामीले अघि आएकै बाटो हो जस्तो लाग्छ होइन। अरू केही छ रविनजी? जापानको बारेमा भन्दा तपाईँ धेरै जान्नुहुन्छ।
धन्यवाद गणेशजी। पक्कै पनि हामी आज यो ठुलो एउटा उत्सवमा छौँ, तेस्रो अन्तरास्ट्रिय अनेसास च्याप्टर सम्मेलनमा छौँ। यो सम्मेलनमा तपाईँहरूलाई यसरी अगाडि राखेर कार्यक्रम चलाउन पाउँदा हामी सबै दुवैजनालाई चाहिँ एकदम साँच्चीकै खुसीको अनुभूति भइरहेको छ। तपाईँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छौँ। इतिहासका अलिकति स्कुल कलेज पढ्ने बेला जस्तो लाग्थ्यो, अलिकति जयन्ती महोत्सवहरूमा जस्तो लाग्थ्यो, राजा महाराजाहरूको घरमा त्यहाँ साहित्य सुनिन्थ्यो। त्यो साहित्य त्यहाँ हुँदै चौतारी चोक चिया पसल हुँदै यहाँसम्म आएको छ। यसरी अन्तर्राष्ट्रिय जगतमा बसेर नेपाली भाषा साहित्य कलालाई यसरी आँखा अगाडि अनुभूत गर्न पाउँदा निकै खुसी लागेको छ।
युट्युबमा लाइभ हो, अनलाइन जानुभयो त।
त्यो बेला, त्यो समय, त्यो परिस्थितिसँग जुझ्दै यहाँसम्म आइपुगेका छौँ। ती महान हस्तीहरूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ जसले अहोरात्र खटेर नेपाली साहित्यलाई यो दर्जामा पुर्याउनको निमित्त खटिरहनु भएको छ। उहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। आजको यो कार्यक्रममा पाल्नुहुने तपाईँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यति बेला ब्याज वितरण र खादा वितरणको कार्यक्रम चलिरहेको छ। हामी पक्कै पनि हाम्रो कार्यक्रमको फर्म्याट अनुसार जानेछौँ। यसपछि हाम्रो कार्यक्रम चाहिँ उद्घाटन सत्रको कार्यक्रम रहनेछ। उद्घाटन सत्रको कार्यक्रमको हामी लगभग लगभग अन्तिम चरणमा पुगिरहेका छौँ। हामीसँग उद्घाटनको निमित्त राष्ट्रिय गान, जापानी राष्ट्रिय गान र नेपाली राष्ट्रिय गान दुवै बज्नेछ। यहाँहरूलाई हामी सबैजनालाई उठेर नेपाली राष्ट्रिय गान बज्ने बेला र जापानी राष्ट्रिय गान बज्ने बेला उठेर साथ दिनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अरुणजीलाई देखिरहेको छैन। अरुणजी कता हुनुहुन्छ? अरुणजीलाई नेपाली राष्ट्रिय गानको निमित्त अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम उद्घाटन सत्रको कार्यक्रम चाहिँ नेपाली राष्ट्रिय गान आदरणीय महामहिमज्यूको हातबाट नेपाली राष्ट्रिय गान बजेपछि हाम्रो कार्यक्रमको उद्घाटन हुनेछ।
सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रक्तले शोभा अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यसै गरी हामीसँग जापानिज राष्ट्रिय गान पनि रहेको छ, यो पनि प्ले गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
महामहिम राजदूतज्यूलाई यो उद्घाटन गरिदिइसक्नु भएको छ, उहाँबाट यो उद्घाटन भइसकेको छ। म हार्दिक धन्यवाद भन्न चाहन्छु। र भर्खरै एनआरएनए आइसिसीका निवर्तमान अध्यक्ष तथा global coordinator for visit Nepal 2020 का संयोजक भवन भट्टज्यू भर्खर आइसक्नु भएको छ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ र यस पछाडि हामी छोटो मिठो रूपमा कार्यक्रमलाई अगाडि बढाउन अनुमति माग्छौँ। यो कार्यक्रमका संयोजक तथा निवर्तमान जापान च्याप्टरका अध्यक्ष दीप पाठकज्यूलाई सम्पूर्ण विदेशबाट आउनुभएका पाहुनाहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका अतिथिवर्ग र सबैजनालाई स्वागत गरेर छोटो स्वागत मन्तव्य गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तेस्रो च्याप्टर सम्मेलनका सभापति महोदय, आजका प्रमुख अतिथि नेपाली दूतावास जापानका महामहिम राजदूत प्रतिभा राणाज्यू, त्यसै गरी ड्यासमा आसीन अनेसासका बिओटी उपाध्यक्षज्यू, त्यसै गरी एनआरएनएका निवर्तमान अध्यक्ष तथा भिजिट नेपाल 2020 का संयोजक भवन भट्टज्यू, त्यसै गरी विभिन्न देशबाट पाल्नुभएका हाम्रा विशेष अतिथिगणहरू र प्रवासमा रहेर विभिन्न देशका च्याप्टरबाट प्रतिनिधित्व गर्नुभएका च्याप्टर प्रमुखज्यूहरू, विभिन्न देशका प्रतिनिधिज्यूहरू, नेपाली भाषा र साहित्यलाई माया गरेर जापानबाट यस हलसम्म पाल्नुभएका तपाईँहरू सबैजनामा हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। सगरमाथाको फेदीबाट ताते ताते गर्दै यी परदेशका गल्लीहरूमा आइपुग्दा कहीँ बाटोमा नेपालीपन, नेपाली ट्युनिङ, नेपाली धुन सुनियो भने मलाई देशको माटो बसाउँछ। त्यही भाषा, त्यही शब्द, त्यही ध्वनि, त्यही सिर्जना, त्यही कला, त्यही सङ्गीतलाई माया गरेर परदेशका विभिन्न ठाउँबाट नेपाली भाषालाई माया गरेर आज हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू यहाँसम्म आइदिनु भएको छ। तपाईँहरूको स्वागतका लागि जापानका सम्पूर्ण सर्जक र सम्पूर्ण जापानवासीहरूले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकपटक सकिन्छ भने विभिन्न देशबाट पाल्नुभएका जापान बाहेकका हाम्रा प्रतिनिधिहरू जो उठिदिनु भयो भने अरूलाई चिन्न पनि सजिलो हुन्थ्यो, उठ्दिन अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वागत गरेर बस्दिनु होला। यहाँसम्म यतिका धेरै तपाईँहरू पालिदिनु भएको छ। म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय समिति, जापान च्याप्टर र जापानवासी सबैको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत छ। हामी संसारको जुन कुनामा गए पनि बिर्सिनै नसकिने भनेको आफ्नो भाषा हो। आफ्नो भाषा बाँच्यो भने हामी बाँच्ने न हौँ, आफ्नो माटो बाँच्यो भने हामी रहने न हौँ, आफ्नो देश रह्यो भने हामी रहने हौँ। फगत जुन ठाउँमा होला, जहाँ रहौँला, नेपाली भाषा, नेपाली निधि, नेपाली संस्कृतिको संरक्षण र सम्वर्धनमा तपाईँहरूका पाइलाहरूले सगरमाथा चुम्नेछन्। यही विश्वासका साथ जापानको यो बसाइमा तपाईँहरूलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँहरूका लागि हार्दिक धन्यवाद। Thank you so much.
धेरै धेरै धन्यवाद आदरणीय संयोजक दीप पाठकज्यूलाई। म आतिथ्यता ग्रहणकै क्रममा छु। यति बेला देखिरहेको छु संस्थापक सदस्य हुनुहुन्छ आदरणीय शरद गौचनज्यूलाई आतिथ्यता ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। माफ गर्नुहोला, अघि नाम छुट्न गएको छ। त्यस्तै गरी हामीलाई सधैँ माया गर्ने आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ, जसले अहोरात्र खटिएर हाम्रा हरेक कुराहरूलाई अपडेट गर्नुहुन्छ। देखिरहेको छु जापान समाचार .कमका आदरणीय गोकर्ण अधिकारीज्यूलाई आतिथ्यता ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेप्लिज ग्लोबलबाट हुनुहुन्छ लक्ष्मी पौडेलज्यू, उहाँलाई पनि आतिथ्यता ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रवासी अनलाइन टिभीका हुनुहुन्छ आदरणीय अर्जुन लामिछानेज्यू, उहाँलाई पनि म आतिथ्यता ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। हामी जुन उद्देश्यका साथ यहाँ सबैजना उपस्थित भएका छौँ, यो उद्देश्यमाथि प्रकाश पारिदिन हुनको निमित्त, सम्मेलनको उद्देश्य र विषयमाथि प्रकाश पारिदिन हुनको निमित्त आदरणीय वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, केन्द्रीय कार्य समिति वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।